सम्पूर्णमा नमस्कार। बुबाको मुख हेर्ने दिन कुशे औँसी। कुशे औँसीको बारेमा छोटो जानकारी दिन गइरहेको छु। भदौ 17 बुबाको मुख हेर्ने दिन कुशे औँसी, जन्म जयन्ती। सोमबार औँसी सबै एकै दिन परेको छ। सेप्टेम्बर 2 2024 भदौ कृष्ण औँसी पनि परेको छ। हिन्दू धर्मावलम्बीहरूले महत्त्वपूर्णका साथ हेर्दछन्। वैदिक सनातन हिन्दू संस्कारमा कुश एउटा अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक भूमिका भएको पवित्र वनस्पति हो, जसको वैज्ञानिक महत्त्व पनि प्रमाणित भइसकेको छ। कुश एउटा धार्मिक आस्था बोकेको धारिलो घाँस हो। नेपालको तराईदेखि पहाडसम्म जताततै पाइने वनस्पति कुशको जराबाट विभिन्न प्रकारका औषधिहरू पनि बनाइन्छ। आज औँसी अर्थात् चन्द्र बिनाको चुक झैँ अँध्यारो रात। आजको दिनमा कुशलाई घरमा ल्याई कुशको महिमालाई श्रीमद् भागवत गीता, गरुड पुराण अर्थात् देवी र विष्णु पुराणहरूमा समेत वर्णन गरिएको छ। हिन्दू धर्मको दैनिक र संस्कृतिहरूमा अत्यन्तै वैज्ञानिक छ। गीता र वेद नै आविष्कारका जननी हुन्। आधुनिकताको खेल ओढेर सनातन धर्म अनुसार संस्कार अनुसार नेपालमा गर्ने जमातले पनि अहिले सनातन संस्कार र व्यवसायी पक्षलाई घनीभूत आत्मसात गर्न सक्न थालेका छन्। एउटा वैज्ञानिक प्रयोगका क्रममा एक मुठी कुशलाई साँझमा राख्दा कुशले सम्पूर्ण विकृतिहरूलाई आफूबाट परिवर्तन गरेको पाइन्छ। यस कारणले सनातन संस्कारमा कुशले सनातन धर्ममा प्रयोग गरेको प्राचीन कालदेखिको विज्ञानले अभिलेख र प्रभावकारी व्यवसायी जीवनशैली प्रस्तुत गरेको छ। वैज्ञानिक रूपमै सिद्ध भएको कुश अद्भुत कुशबाट बनेको औँठीहरू र अन्य सांस्कृतिक प्रयोगमा पिठी र दर पिठी हिन्दू धर्मले सामान्य जीवनमा समेत प्रयोग गर्न सबैलाई प्रोत्साहित गर्छ। दाहिने हातको औँलामा कुशलाई औँठीका रूपमा प्रयोग गर्दा वातावरणमा भएका गतल, तरङ्ग र विकृतिहरूलाई निकालेर विश्वास र विज्ञान प्रमाणित सिद्धान्तहरूले स्पष्ट पारेको छ। आमाको मुख हेर्ने दिनमा आमाको सम्झना गरियो, गुरुको मुख हेर्ने दिनमा गुरुको सम्झना गरियो भने झैँ आजको दिन पनि पिताको सम्झना अनि विशेष सम्मान गर्ने दिन। संसारमा हरेक बिहान बिस्तारै गरेर एउटा साँझका रूपमा पनि कुशलाई मानिन्छ। बिहान उदाएका सूर्य अस्ताउने रीत छ, त्यसै गरी दिन र साँझ क्रमसँग बित्ने गरेको छ। जीवन बढ्दै गएर कहिले बुबा त कहिले छोरा, कहिले आमा त कहिले छोरीको भूमिका निर्वाह गर्ने क्रम चलिरहेको छ। जुनसुकै धर्म या सम्प्रदायका भए पनि बुबाको हात समातेर ताते ताते बोली बोल्दै लरबराएका पाइला चाल्न सिकाएको हामीमध्ये धेरै छौँ। यसलाई ताते ताते गरेर हिँड्न सिकाउने, हाम्रो जीवनमा सजाउन दिनरात अठोट कठोट हामीलाई धर्म दिने अनि सुरक्षा दिने बुबा सायद शब्दले व्याख्या गर्न सकिँदैन। तिनै बुबाहरूको बुढेसकालको बलियो हामीमध्ये धेरैले कडा परिश्रम पनि गरिरहेका छौँ होला। यस जगतका देख्न सकिने भगवान हुन्। आजका दिन पृथ्वी लोकका सम्पूर्ण पिताहरूलाई स्मृति गर्दै कोटी कोटी नमन। सम्पूर्ण भक्तहरूलाई राधे राधे।